छौँ, मतदाताहरूप्रति अनुग्रहित पनि छौँ। हामी सुरुमा सङ्घीय निर्वाचनमा आइसकेपछि हामीलाई स्थापित दलहरूले यो हावाको झोक हो, यो पानीको फोका हो, यो यत्तिकै हावा हुरी जस्तो आएको हो, यो गइहाल्छ भनेर भनिएको थियो। तर जुन हिसाबले रास्वपाको सङ्गठन मजबुत हुँदै गयो, जुन हिसाबले हामीले सदनमा र सरकारमा हुँदा प्रस्तुतिहरू दिँदै गयौँ, त्यसपछि स्थापित दलका नेताहरू अलि अत्तालिएर हामीलाई चौतर्फी रूपमा घेराबन्दी राखेर यसलाई सघाउनुपर्छ भनेर लाग्नु भएको थियो। त्यो विरुद्ध पनि मतदाताले स्पष्ट रूपमा आज विद्रोह गर्नुभएको छ जस्तो लाग्छ। तर काठमाडौँका मेयरले जुन सपना देख्नु भएको छ त्यसमा पनि हाम्रो हातेमालो रहन्छ।
भनेको नवनिर्वाचित वडा अध्यक्ष, वडा नम्बर 16 का वडा अध्यक्षले स्वतन्त्र रूपमा काम गर्न पाउनुहुन्छ, उहाँ पार्टीको भए पनि मेयर साहबलाई सघाउने गरेर, बालेन शाहलाई सघाउने गरेर तपाईँहरू निर्देशन दिनुहुन्छ त्यसो भए, होइन?
हजुर, हामी स्वतन्त्र रूपमा मूल भिजन पछिल्लो समय जसरी बालेन शाह काठमाडौँका मेयर हुनुहुन्छ, उहाँले काम गरेका कतिपय विषयहरूमा कहिले कहिले अन्य पार्टीले अवरोधहरू पनि गरेको भन्ने देखिएको छ। हामी उहाँलाई, उहाँको मैले भने उहाँको भिजनलाई काठमाडौँलाई एउटा राम्रो सहर बनाउने जुन एउटा दृष्टिकोण उहाँले राख्नुभएको छ, त्यो भिजनमा चाहिँ हाम्रो समर्थन रहनेछ।
ठिक छ।
हामीले देखाउनु पर्छ केही गरेर, तर अलिकति हाम्रो छोटो समय छ होइन, गर्दै जाँदाखेरि हामी केही गर्छौँ भनेर नि उहाँलाई लगिरहेछौँ। उहाँले सायद गर्नु पनि हुन्छ होला, उहाँको जन्म स्थान पनि यही भएको हुनाले उहाँ सायद सफल पनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
लागि 84 को स्थानीय चुनाव, अब 83मा स्थानीय चुनाव हुनेछ, त्यसको लागि यो चाहिँ सुरुवात हुँदैछ।
त्यसो भए घन्टीमय सङ्केत देखियो।
एकदम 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 जनताले परिवर्तन चाहेका छन्।
अब राेजिना श्रेष्ठले बालेन शाह,
अन्याय अत्याचारलाई कुनै हत्केलाले छोपेर सूर्यलाई छोप्न सकिँदैन। यो जनताले चाहिँ यो नै सन्देश दिएको हो। यो जितबाट नै रवि लामिछानेजीलाई यति अन्याय गरेको रहेछ, अब उहाँलाई हामीले उहाँको सपोर्टमा हामी छौँ, उहाँको पछाडि हामी छौँ भनेर नै जनताहरूले अहिले यो जिताएर देखाउनु भएको नै यो सपोर्टको लागि हो।
अब बालेन शाहसँग उहाँले पौठे जोरी खेलेर काम गर्ने हो कि मिलेर काम गर्ने, के हो?
मिलेर काम गर्ने, किन पौठे चोरी काम गरेर देखाउने। बालेन शाहले अहिले जसरी सरकारसँग पनि लडेर केन्द्रीय सरकारसँग लडेर काम गरिराख्नु भएको छ, उहाँले दिनका दिन एउटा एउटा नयाँ नयाँ कामहरू गरेर देखाइरहनु भएको छ। बालेन शाहको बेलुकाको एउटा नयाँ काम देखेर हामीलाई आनन्द, यो देशमा त कोही छ है भनेर आनन्दले निन्द्रा लाग्छ। कहिले उहाँ कहाँ खटिरहनु भएको छ, कहिले नयाँ नयाँ कुराहरू देख्न पाइन्छ, हामीले समाचारमा हेर्न पाइन्छ। त्यस्तै गरेर उहाँले पनि काम गरेर देखाउनुहुनेछ। यहाँ गफभन्दा बढी, उखानटुक्काभन्दा बढी काम चाहिएको छ। अब कङ्ग्रेस र एमालेको मान्छेहरू चाहिँ ल्यापटप बोकेर किर्तिपुरको डाँडातिर जानुभयो हुन्छ। अब देश चाहिँ घन्टीमय हुनेछ। यो घन्टीको विजय हो, यो जनताको जित हो भन्न चाहन्छु म।
हस्, धन्यवाद छ यहाँलाई।
हिजो भर्खर आदरणीय सभापतिजी रवि लामिछानेजीसँग भेट गरेका थिएँ। उहाँभित्र हिरासतमा हुनुभए पनि उहाँ हामीसँग नियमित सम्पर्कमा हुनुहुन्छ। दिनमा 4-5 घन्टा मान्छेहरू भेटिराख्नु भएको छ, फोन कलहरू हुन्छन् होइन, पार्टीका पोजिसनहरूमा पनि उहाँको इनपुटहरू छ। त्यसैले यो रविजी भित्र हुँदाखेरि चाहिँ नेतृत्वविहीन इत्यादि भन्ने भाष्य चाहिँ होइन, उहाँ नै कमान्डमा हुनुहुन्छ। हाम्रो सभापति, संस्थापक सभापति उहाँ नै हो, तर उहाँकै निर्देशनमा, उहाँकै चाहिँ गाइडेन्समा हामीले कामहरू गरिराखेका छौँ।
यहाँका जनता, सचेत जनता जसले हेरिरहेका छन्, रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको पनि जवाफ दिएका छन्, पुराना दलहरूको व्यथिति कुशासनको विरुद्ध पनि एउटा जवाफ आएको छ र नयाँलाई पनि परीक्षा लिनुपर्छ भनेर जुन अवसर दिनुभएको छ त्यसलाई हामीले ठुलो जिम्मेवारीको रूपमा लिएका छौँ र त्यही स्पिरिटमा हामी चाहिँ रोजिनाजीलाई भरमग्दुर सहयोग गर्छौँ। तर हामीले स्थानीय तहमा अलिकति गैर दलीय फ्लेभर हुनुपर्छ भन्ने पनि भनिराखेका छौँ होइन, दलले धेरै हस्तक्षेप नगर्ने। त्यसैले उहाँको पार्टीप्रतिको सदस्यतालाई पनि अब लगभग यो केन्द्रीय समितिले निर्णय गर्छ, तर एउटा सस्पेन्डेड एनिमेसन जस्तोमा राखेर उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। यो किन महत्त्वपूर्ण भयो भने झापामा पनि हाम्रो कन्काईमा स्वतन्त्र उम्मेद्वार जित्नु भएको छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य हो, तर उहाँलाई हामीले स्वतन्त्र रूपमा लड्नुहोस् भनेर चाहिँ जिताएका हौँ। त्यहाँ पनि ठुलो सन्देश, झापा जस्तो ठाउँमा राजनैतिक रूपले एकदमै अगाडि आएको सचेत ठाउँमा पनि स्वतन्त्रले जित्नु भएको छ।
लामिछानेजी बाहिर भएर उहाँ आफै मैदानमा उत्रेर क्याम्पेन गर्न पाउनु भएको भए अझ राम्रो नतिजा पनि आउँथ्यो होला, नम्बर एक। तर उहाँलाई यो राजनीतिक प्रतिशोध साध्नकै लागि जुन चाहिँ अनावश्यक हिरासतमा राखियो भनेर हामीले भाष्य स्थापित गऱ्यौँ नि पोखरा लगायतका कार्यक्रमहरूबाट, त्यसपछि चाहिँ त्यसले पनि एउटा सहानुभूतिको मत पनि आएको छ भन्ने हामीलाई लागेको छ।
दान भनेका छैनौँ हामीले, मत लगानी पनि भनेका छौँ होइन, यो लगानी हो र त्यस अनुरूप हामी चाहिँ उहाँहरूलाई निराश नबनाउने र यहाँ गरेको कामकै उभारमा हामीले चाहिँ 84मा असाध्यै सशक्त उपस्थिति जनाउने भन्ने खालको पार्टीमा अहिले उच्च मनोबल पनि छ। विभिन्न प्रहारहरू भइराख्दाखेरि यत्रो प्रतिकूल अवस्थामा पनि हामी निर्वाचनमै होमिने कि नहोमिने भन्ने पनि बहस थियो, तर लोकतन्त्रमा निर्वाचनबाट भाग्नु हुँदैन। जे जस्तो नतिजा आउँछ हामी जनतामा जानै पर्छ, थोरै मत आए पनि धेरै मत आए पनि परीक्षित हौँ, त्योबाट शिक्षा लिउँ र आगामीको लागि झन् उन्नत तयारी गरौँ भन्ने किसिमले चाहिँ अगाडि गएको छ। समग्रमा हामी असाध्यै उत्साहित भएका छौँ। हस्, धन्यवाद है साथीहरू। हस्।
जुन हाम्रो वडा तहको लागि त हामीले समन्वय गर्ने त महानगरपालिकासँगै हो होइन। म उहाँसँग समन्वय गरेर उहाँको कार्यलाई अगाडि लगेर म पनि आफ्नो कार्य पनि उहाँसँग राखेर चाहिँ हामी समन्वय गरेर अगाडि बढ्छौँ।
हजुर, यो जितको लागि जनताले खास किन भोट दिए होला राेजिना श्रेष्ठलाई?
हजुर हस्। उहाँले मैले केही गर्न सक्छु भनेर नै मलाई छानेर भोट दिनुभएको, विश्वासले कि उहाँले म माथि विश्वास गर्नुभएको भएर पहिलाकोलाई धेरैले उ गरे होइन, पहिलाकोले भोट लगे, काम गरेनन्, धेरै दुःख पाए उहाँहरूले। अब चाहिँ नयाँले केही गर्छ भनेर उहाँको विश्वासले चाहिँ मलाई मतदान गर्नुभयो।
तपाईँका प्रतिद्वन्द्वी जो उठ्नु भएको थियो विभिन्न दलबाट लगायत कतिपय नेताहरूले फोन गरेर शुभकामना दिएका छन् कि छैनन् यहाँलाई?
हजुर,
बधाई शुभकामना।
अहिलेसम्म दिएको छैन, अहिलेसम्म आएको छैन।
हजुर, के भन्नुहुन्छ 16 नम्बर वडावासी जनतालाई?
होइन, म के भन्छु नि, हामी जुनसुकै दलबाट भए पनि म पहिला प्राइभेट मान्छे थिएँ होइन, मेरो पर्सनल लाइफ थियो। अब म उहाँले चुनेर मलाई कुनै पद दिएपछि चाहिँ म सार्वजनिक व्यक्ति हुन्छु। मैले कुनै पनि पार्टीलाई यो पार्टी त्यो पार्टी भन्न मिल्दैन। हाम्रो 16 निवासी सबै आमा बुवा दाजुभाइहरूलाई मैले समान व्यवहार गर्नुपर्छ, उहाँहरूको काम समान तरिकाले मैले गरिदिनुपर्छ। म कुनै पनि यो ऊ भनेर चाहिँ गर्दिनँ, सबै समान व्यवहार हुन्छ र मबाट हुने काम चाहिँ म उहाँहरूलाई गरिदिन्छु।
कसरी यहाँका जनताले सुशासन पाउँछन्? अस्ति तपाईँले भनिसक्नु भएको छ, म निर्वाचित हुने बित्तिकै यहाँका जनताले सुशासनको अनुभूति हुने गरेर काम गर्छु भन्नुभएको छ। पहिलो प्राथमिकता कस्तो हुन्छ तपाईँको सुशासन कसरी लागु हुन्छ?
पहिला सुरुमा म अब अहिले म नियुक्त भएपछि म जान्छु, त्यहाँ गएर म पहिला हेर्नु पऱ्यो त्यहाँ के कस्तो रहेछ होइन, मैले के के सुधार गर्नुपर्ने रहेछ, हाम्रो आउने जनप्रतिनिधिहरूलाई कसरी चाहिँ सेवा सरल तरिकाले सेवा प्रदान गर्न सकिन्छ, त्यो सबै हेरेर अनि म त्यही अनुसार काम अगाडि बढाउँछु। जुन चाहिँ हाम्रो स्वर्गीय मुकुन्द दाई हुनुहुन्थ्यो होइन, उहाँ मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँले जुन अपुरा काम छोडेर जानुभएको छ, म उहाँको काम चाहिँ कानुन बमोजिम होइन मिल्ने काम चाहिँ म सरल रूपमा सहयोग उहाँलाई सरल तरिकाले सहयोग गर्छु।
ओके, अब ओके, चुनावमा उभिँदै गर्दा एक किसिमको मनमा डर त्रास त थिँदै थियो, तपाईँले व्यक्त गर्न नसके पनि यद्यपि तपाईँलाई म निर्वाचित हुन्छु कि हुँदिनँ होला भन्ने खालको चिन्ता थियो कि थिएन, के डर थियो अलिकति बताइदिनु न आज?
हजुर, मलाई चाहिँ त्यस्तो डर चाहिँ थिएन होइन।
ल।
जुन हामीले घर दैलो कार्यक्रममा गएँ र हाम्रो आमा बुवाहरूको जुन मैले प्रतिक्रिया सुनेँ, उहाँहरूले एकदम सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन, त्यसको लागि उहाँलाई धेरै धन्यवाद र उहाँहरूको साथ सहयोगले नै आज म यहाँ पुगेको छु।
ओके, महानगर 16को वडा अध्यक्ष भन्ने बित्तिकै फेरि महानगरका मेयर साहब बालेन साहब जोडिहाल्नुहुन्छ। तपाईँहरूले भन्नुभएको थियो बालेन शाह एक्लो भएका छन्, अब हाम्रो पूर्ण साथ रहनेछ, म त्यही साथ दिनको लागि वडा नम्बर 16मा निर्वाचित हुनु परेको भन्नुभएको थियो।
हजुर, अब होइन, हामीले त सबै काम त महानगर नगरपालिकाकै अन्तर्गत गर्ने हो होइन।
कस्तो खालको साथ पाउँछ, कस्तो देख्न पाउँछन् जनताले?
अब उहाँसँग म असल कार्यमा समन्वय गरेर अगाडि बढेर जनतालाई सहयोग गर्न चाहन्छु।
मुख्य।
रवि दाईलाई त मैले अस्ति नै भेट्दा पनि भनेको थिएँ, रवि दाई 16 नम्बर वडामा चाहिँ एकदम जित हासिल गर्नको लागि यो जित चाहिँ तपाईँको जित बनाउने तरिकाले चाहिँ हामी खटिरहेका छौँ, हामीले पक्कै पनि जित हासिल गर्छौँ दाई भनेर भनेको थिएँ।
गरेको प्रतिबद्धता पुरा गर्नुभयो।
एकदम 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 प्रतिबद्धता एकदम पुरा भयो।
अब सुनाउन जानुहुन्छ कि जानुहुन्न हामीले?
जान्छु नि, मैले त अघि नै भनिसकेँ, म रवि दाईलाई भेट्न भरे नै जान्छु भनेर सोचिसकेको थिएँ।
के भन्नुहुन्छ भेट्ने बित्तिकै?
दाई हामीले हजुरलाई बचाएका छौँ, हजुरलाई जोगाएका छौँ, आम मतदाताहरूले चाहिँ हजुरलाई जोगाउनु भएको छ भनेर भन्छु रवि दाईलाई, यही नै हो।